नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आज संवादका लागि मसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता तथा सिन्धुली 2बाट प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल। उहाँ अहिले सहकारी छानबिनको निम्ति बनेको संसदीय समितिको सदस्य पनि हुनुहुन्छ। त्यो संसदीय समितिले प्रतिवेदन बुझाइसके पछाडि सहकारीसँग जोडिएका व्यक्तिहरूको कारवाही प्रक्रिया अथवा अदालती प्रक्रियाहरू अगाडि बढिरहेका छन्। यस विषय सत्ता राजनीतिसँग जोडिएका विषय, माओवादी केन्द्रको पार्टी राजनीतिसँग जोडिएको विषय र सत्ता राजनीति फेरबदलसँग जोडिएका विषय लगायत राष्ट्रिय राजनीतिका समसामयिक विषयमा केन्द्रित रहेर उहाँसँग म संवाद गर्नेछु। सर, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
मैले संवादलाई कहाँबाट उठान गरेँ भने तपाईँ पनि रहेको समितिले प्रतिवेदन बुझायो सर्वसम्मत रूपमा। अहिले रवि लामिछानेमाथि मुद्दा चलिरहेको छ। तपाईँहरूले बुझाएको त्यो सर्वसम्मत बुझाएको प्रतिवेदनको औचित्य पुष्टि भइसक्यो कि यो प्रतिशोध र कसैको निम्ति राजनीतिक सकाउनको निम्ति खेल खेलिरहिएको अवस्था छ?
यहाँहरूलाई थाहा नै छ कि सहकारी विशेष छानबिन समितिले विशेष गरी 3.5 महिना अनवरत मेहनत गरेर अध्ययन, अनुसन्धान, सोधपुछ, बयान, पीडितसँग, पीडकसँग, अरू विभिन्न विज्ञ विशेषज्ञहरूसँग गरेर हामीले समग्रमा सहकारी क्षेत्रमा देखिएका समस्याहरूको पहिचान गर्ने, समाधानका उपायहरू खोज्ने। मूलत हामीले 40वटा सहकारीहरूको वित्तीय विश्लेषण गऱ्यौँ, हामीलाई त्यही अधिकार थियो र त्यो 40वटा सहकारीको वित्तीय विश्लेषण गर्दाखेरि 89 अरब अपचलन भएको देखिन्छ र 89 अरब अपचलनमा मूलत चाहिँ 65 करोड चाहिँ हैन विभिन्न सहकारी 5वटा सहकारीबाट गोर्खा मिडिया नेटवर्क पालीमा पुँजी गएको देखिन्छ र त्यो गोर्खा मिडिया नेटवर्क पालीमा पुगेको पुँजीको परिचालन चाहिँ रवि लामिछाने मार्फत भएको देखिन्छ। प्रत्यक्ष सहकारी ठगी प्रकरणमा उनको संलग्नता देखिन्न, किनकि अब उनी सहकारीको सञ्चालक, सदस्य, अध्यक्ष अथवा कुनै सेयर बोडी ऋणी केही नभएको, केही छैन।
उनी बोर्डमा भएको व्यक्ति पनि थिएनन्।
प्रत्यक्ष सहकारी ठगी प्रकरण नभए पनि सहकारीबाट ठगी गरेर लगेको पुँजी गोर्खा मिडिया नेटवर्क प्रणालीमा जो परिचालन भयो त्यहाँको तत्कालीन एमडी भएको नाताले यसको अपचलन अथवा परिचालन उहाँले गरेको हुनाले सम्मानित अदालतलाई यसको कानुनी व्याख्या त अदालतले गर्नु पर्यो। यसको के हुन्छ त यो ठगी प्रकरणमा, प्रत्यक्ष त होइन तर यो कहीँ न कहीँ त्यो पुँजी त फेरि सहकारीकै हो भनेर हाम्रो प्रतिवेदनमा प्रष्ट लेखिएको छ। जहाँसम्म तपाईँले सोध्नुभयो, हामीले 88 अरब 65 करोड के अरे 35 करोड त के छ भने विभिन्न सन्दर्भमा 84 जना व्यक्तिको हामीले नामी किटान गरेर त्यसपछि चल अचल पुँजी कहाँ कहाँ छ त्यसलाई जफत गर्ने, त्यसपछि तिनीहरूको चाहिँ बचतकर्ता बचत फिर्ता गराउने प्रश्न निर्देशन दिएको छ। सहकारी ठगी प्रकरणमा प्रारम्भिक अनुसन्धानै माननीय धनराज गुरुङको संलग्नता देखिन्छ, 14 करोड 56 लाखसँग सम्बन्धित उहाँलाई पनि अनुसन्धानमा ल्याउने कुरा। त्यसै गरी अरू विभिन्न सन्दर्भमा चाहिँ कङ्ग्रेस एमालेका सबै लिडरहरू, अधिकांश केन्द्रीय स्तरका लिडरहरूको संलग्नता देखिन्छ। झन्डै 14 अरबदेखि 2 अरबसम्म होइन, अरबभन्दा मुनि त कसैको अपचलन देखिँदैन, अरबभन्दा माथिको अपचलन, अरबभन्दा मुनिको अपचलन हामीले हेरेनौँ पनि, किनभने त्यो अरबभन्दा माथिको हेर्दै हामीलाई चाहिँ समय पुगेन।
अरबभन्दा माथि नै छ।
त्यस कारणले गर्दा मेरो मान्यता के छ भने यो हामीले बुझाएको जो प्रतिवेदन छ त्यो प्रतिवेदनलाई सरकारले अहिलेसम्म पल्टाएकै छैन।
ए,
र रवि लामिछाने सहकारी ठगी प्रकरणसँग जोडिएर रवि लामिछाने र रवि छविलाल जोशी दुईजना बाहेक अरू कसैलाई प्रत्यक्ष गिरफ्तार गरेको छैन।
त्यसो भए तपाईँहरू प्लिज
यसरी जोड्दै जाँदा मैले कहाँ जोड्न खोजेँ भने त्यो प्रतिवेदन यदि पल्टाइन्थ्यो भने रवि लामिछानेभन्दा पहिले प्रत्यक्ष सहकारी ठगी प्रकरणसँग जोडिएका दर्जनौँ चाहिँ नेताहरू छन्, सांसदहरू छन्, उनीहरू पनि अनुसन्धान दायरा आउँथे। हो, सहकारी ठगहरूको चल अचल पुँजी सम्पत्ति जफत गरेर बचत तथा बचत फिर्ता गर्ने प्रक्रिया सुरु हुन्थ्यो। अहिले त एक रुपियाँ पनि बचत तथा बचत फिर्ता भएको छैन, त्यहाँतिर ध्यान केन्द्रित भएको छैन। रवि लामिछानेको गिरफ्तारी चाहिँ कहाँबाट सुरु हो भन्दा सम्मानित कास्की जिल्ला अदालतमा 1.5 वर्ष अगाडि पूरक जाहेरी परेको थियो। त्यो पूरक जाहेरी निष्क्रिय थियो। भले पूरक जाहेरीको कानुनी प्रावधान के हुन्छ, 3 महिनाभित्र त्यसलाई अभियोजन गर्नुपर्छ, 3 महिनाभित्र हाम्रो कानुनी प्रावधान छ। अनि 1.5 वर्षपछि गैर कानुनी ढङ्गले के गरियो, मुद्दा अभियोजन गरियो रवि लामिछानेको। त्यसपछि अनुसन्धान प्रक्रिया कहाँबाट सुरु हो त भन्दाखेरि त्यो पूरक जाहेरीको आधारमा कास्कीले अभियोजन गरो, त्यसपछि लगातार रूपन्देहीले गरो, त्यहाँबाट काठमाडौँले गरो, चितवनले गरो र पर्साले गरो। हो, त्यसै प्रक्रियामा अब अनुसन्धान प्रक्रियामा उनीहरूलाई लगातार 84 दिन लगातार हिरासतमा राखियो। त्यसपछि फेरि चाहिँ अब धरोटीमा छोड्ने प्रक्रिया जारी छ। अहिले अब सुप्रिमको रूपन्देहीमा मलाई चाहिँ चलिरहेको छ,
भनेको तपाईँहरूले बुझाएको प्रतिवेदन त्यसो भए सरकारले पल्टाउने र त्यो उप कारवाही प्रक्रिया अनुसन्धान थप न्यायिक अनुसन्धानको प्रक्रिया अगाडि बढाउने पाटोमा सरकार अगाडि बढेको छैन।
पल्टाएकै छैन, बढेकै छैन। त्यसो बढ्ने बित्तिकै के हुन्छ, सबभन्दा पहिले कङ्ग्रेस एमालेका नेताहरू जो अहिलेको गठबन्धन सरकारको वरिपरि छन्, मन्त्री परिषदमा छन्, पार्लियामेन्टमा छन्, सदनमा छन्, तिनलाई हत्कडी लाउनुपर्छ।
त्यसो भए
आफ्नैलाई हत्कडी लाउने परिस्थिति भएपछि हामीले दिएको फाइल खोलेकै छैन।
अब अहिलेको समयलाई प्रतिपक्षमा हेऱ्यो भने त्यो प्रतिपक्ष मार्फत समितिमा भएको एकजना तपाईँ हुनुहुन्थ्यो, त्यही पार्टीको शिशिर खनाल हुनुहुन्थ्यो। तपाईँहरूले बुझाएको प्रतिवेदनको आधारमा सहकारीका अहिले देखिएका तमाम तरल समस्याहरूलाई निराकरण गर्ने र पीडितहरूलाई चाहिँ आर्थिक न्याय दिने सम्मका कुराहरू त्यहाँ थिए।
छ
तर तपाईँहरूले बुझाएको प्रतिवेदन जबकि पल्टाइएको छैन, रवि लामिछाने न्यायिक प्रक्रियामा जोडिसकेका छन् भने तपाईँहरूले यो विषयमा विरोध गर्नुपर्ने अथवा भएन भन्नुपर्ने होइन र भने
हो, यहाँलाई थाहा छ अहिले संसद चलेको छैन। हामीले विभिन्न मिडियाबाट, जनस्तरबाट राज्यले न्याय सम्पादन गर्दा देखिएको विभेदीकरण, विभेद भइरहेको छ। यहाँलाई थाहा छ सहकारी ठगी प्रकरणमा पनि रवि लामिछाने अप्रत्यक्ष जोडिएका रवि लामिछानेलाई चाहिँ तपाईँले 90 दिन हिरासतमा राखेर अनुसन्धान गर्नुभयो, तर प्रत्यक्ष सहकारी ठगी प्रकरणसँग जोडिएका माननीय धनराज गुरुङलाई के गरेर बाहिर राखेर सिआइबीले के भन्छ बयान लिइरहेको छ, यहाँ विभेद भयो। प्रत्यक्ष सहकारी ठगी प्रकरणसँग जोडिएका माननीय ऋषिकेश पोखरेल, उहाँको श्रीमती जो 22 करोड 56 लाख जोडिनु भएको छ, उहाँलाई एकै दिन हाजिर गराएर एकै दिन बयान लिएर एकै दिन धरोटीमा 10 लाख धरोटीमा छोडो।
एक दिनमा छोड्यो।
प्रत्यक्ष ठगी प्रकरण फेरि रवि लामिछाने त अप्रत्यक्ष छ हो। त्यसै गरी तपाईँले माननीय चाहिँ ज्ञानबहादुर तामाङ जहाँ 2 अरब अपचलन गरेको छ उनलाई अहिले गिरफ्तार गरिएको छैन। त्यसै गरी तपाईँले माननीय चाहिँ अब माया राई होइन, कङ्ग्रेससँग सम्बन्धित हुनुहुन्छ, अहिले नयनकला थापा, माननीय नयनकला थापा जो चाहिँ नक्कली भुटान शान्ति प्रकरणमा बाहिरै बसेर अख्तियारमा धाइराख्नु भएको छ, बयान दिइराख्नु भएको छ, जो कि उहाँको छोराले प्रत्यक्ष नक्कली भुटान शान्ति प्रकरणमा चाहिँ 5 करोड बुझाएको भनेर बयान दिएको छ, आफ्नो छोराले आमालाई बुझाएको। भनेपछि यसरी प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएका दर्जनौँ पात्रहरूलाई चाहिँ सरकारले काखा चेपेको छ आफ्नो भएको नाताले। त्यसपछि जो रवि लामिछानेलाई हुर्मत जो लिइराखिएको छ उसलाई अनुसन्धान गर्नु हुँदैन भन्ने मेरो मान्यता होइन, अनुसन्धान गर्नुपर्छ हो।
त्यसो भए तपाईँ पूर्ण रूपमा आज रवि लामिछानेलाई न्याय प्रक्रियाको निम्ति भनेर जे जस्तो गरिएको छ यो पूर्ण रूपमा राजनीतिक प्रतिशोध हो भन्नेको कन्क्लुजनमा तपाईँ हुनुहुन्छ?
यो विभेद हो। मैले भने यो राज्यका सबै संरचनालाई दलीयकरण गर्ने, अख्तियार अदालतलाई दबाब र प्रभावमा राख्ने। मैले दावाका साथ भन्छु, सम्मानित अदालत त्यही अदालत हो जसले रवि लामिछानेलाई 84 दिनसम्म हिरासत राख्छ, त्यही अदालत हो जसले चाहिँ अञ्जला कोइरालालाई एकै दिनमा धरोटीमा छोड्छ। त्यस कारण यहाँ दलीयकरण भएको छ, दलीयकरण भएको छ।
त्यस भए
तपाईँले यति मात्र होइन, त्यही मुद्दामा माननीय लीलावल्लभ अधिकारी मानव तस्करी प्रक्रियासँग प्रत्यक्ष जोडिएका छन्, उनलाई के गर्छ मुद्दा नचल्ने भनेर महाधिवक्ता कार्यालयले चाहिँ मुद्दा नचल्नेमा राखिदिन्छ। त्यही मुद्दामा जसले घुस बुझाए ती युवाहरूलाई के गर्छ जेल पठाउँछ। यो विभेदीकरण भएको भएन। मैले यस्ता केही फेरिस्तहरू यहाँ अझै पनि राख्नु छ। आजै पनि यहाँ चाहिँ सरकारी वकिल कार्यालय काठमाडौँको सरकारी वकिल कार्यालयले के गर्यो, 8 करोड ठगी प्रकरण छ प्रत्यक्ष जोडिएका सबै प्रमाणसहित अभियोजन प्रहरीले अभियोजन गरेर मुद्दा अभियोजन गर्नु ल होइन मोहनबहादुर विष्ट, जसलाई के गर्यो सरकारी वकिल कार्यालयले मुद्दा नचल्ने भनिदियो ठगहरूलाई।
हुन्छ सर, मसँग पनि त्यस्ता कुराहरू छन्।
मैले यस्ता यति धेरै फेरिस्ता छन्, मैले यहाँ जोड्न खोजेको राज्यको सबै संरचनालाई चरम दलीयकरण गरिएको छ, आफ्नो अनुकूलतामा दुरुपयोग गरिएको छ, आफ्ना विरोधीहरूलाई के गरेर दमन गर्नु निम्ति एउटा साधनको रूपमा चाहिँ अहिले यी संरचनालाई प्रयोग गरिएको छ।
जस्तो मैले केही कुरा जस्तो रवि लामिछानेमाथि एउटा राजनीतिक प्रतिशोध राखियो, उनलाई राजनीतिक रूपमा
यो प्रमाण मैले भन्न खोजेको हो। होइन, त्यसरी नभनौँ, रवि लामिछानेलाई अनुसन्धान गर्दै गर्दा मैले नाम लिएका दर्जनौँ पात्रहरू जो सत्ता गठबन्धन छन् तिनलाई चाहिँ किन गरिएन, त्यो विभेदीकरण भयो भन्न खोजेको हो।
मैले भन्न त्यही खोज्दैछु र मैले प्रसङ्ग पनि त्यही जोड्न खोज्दैछु।
हो
तपाईँहरू प्रमुख प्रतिपक्षको बेन्चमा हुनुहुन्छ, प्रमुख प्रतिपक्ष दलको नेतृत्व तपाईँको पार्टीले गरेको छ।
हो
अब लीलावल्लभ कोइरालाको विषय, लीलावल्लभ अधिकारीको विषय, पूर्व मन्त्री जो कोशीको हुनुहुन्थ्यो उहाँको विषय अदालतमा पुर्याउन नपाउँदै सरकारी वकिलको कार्यालयले बाहिर बाहिरैबाट निकालिदिन्छ।
अधिकारी, लीलावल्लभ अधिकारी, हो हो हो
त्यसमा न्यायाधीशले सम्म बेखुसी व्यक्त गरेको अवस्था छ। त्यसै गरी तपाईँले धनराजको कुरा निकालिहाल्नुभयो, ऋषिकेशको कुरा गरिहाल्नुभयो।
हो।
तपाईँहरूले यी विषयहरूलाई राजनीतिकरण चाहिँ गर्ने, तर सत्तालाई अङ्कुश लाउन अथवा राजनीतिक मुद्दाको रूपमा इस्टाब्लिस गर्न तपाईँहरू किन चुकिरहनु भएको छ?
होइन, हामीले हाम्रो स्तरबाट प्रतिवाद त गरेका छौँ नि त। यो विभेद भयो, अत्याचारै भयो, विभेद मात्र होइन, अति गर्नु अत्याचार नगर्नु भन्छन् क्या हो। यही एउटै मुद्दामा एउटा
यो त प्रमुख प्रतिपक्षी दलको हैसियतले यस सरकार साँच्चीकै अराजक ढङ्गले अगाडि बढिरहेको छ, न्यायको हुर्मत लिने काम गरिरहेको छ भने यसलाई रोक्ने जिम्मेवारी त तपाईँहरूको अर्थात् प्रमुख प्रतिपक्ष दलको होइन र भन्या।
हो होइन, हामीले हाम्रा भूमिका निर्वाह गरिरहेका छौँ। संसद नचल्दा हामीले जनस्तरबाट, सडकबाट, मिडियाबाट, कूटनैतिक क्षेत्रबाट सरकारलाई हामी प्रतिपक्षी दलको बैठकै राखेर औपचारिक पत्रकारै सम्मेलन गरेर कि तपाईँले चाहिँ अधिवेशन आह्वान गर्नुहोस्, होइन भने विशेष अधिवेशन निम्ति हामीले जब हस्ताक्षर अभियान चलायौँ त्यसपछि 18 गते चाहिँ नेपाल सरकारतर्फबाट अहिले हिउँदे अधिवेशन आह्वान गरिएको छ। त्यस कारणले गर्दा सरकार संसद छल्न चाहन्छ, सरकारले संसदको सामना गर्ने ल्याकत राख्दैन, तागत राख्दैन। गएका 6 महिनामा यति धेरै यति धेरै अपराधजन्य गतिविधि त भनेको छ, भ्रष्टाचारजन्य गतिविधि मात्र होइन, अपराधजन्य गतिविधि यति धेरै गरेको छ। हामीसँग त्यस्ता सयौँ फेरिस्ता छन् जो संसद मार्फत हामी जनतालाई सूचित गराउन चाहन्छौँ। संसद मार्फत सिधा सिधा आँखामा आँखा जुदाएर, ओलीसँगै आँखा जुदाएर भन्न चाहन्छौँ कि 20 अरब चाहिँ राजस्व तिर्नुपर्ने एनसेलको 1 रुपियाँ पनि नलिकन किन चाहिँ नवीकरण गरे हो? धितोपत्र बोर्डको अध्यक्षमा अरबौँ कमिसन खान किन चाहिँ नियुक्ति गरे? अहिले इन्डिया जहाँ 1.5 अरब जनसङ्ख्या छ, जहाँ दुईवटा मात्र स्टक एक्सचेन्ज छन्, हामी कहाँ किन स्टक एक्सचेन्ज निम्ति अहिले अरबौँ कमिसन उठाएर फेरि त्यो लाइसेन्स वितरण गर्न खोजिराखिएको छ? यातायातमा अहिले मैले भन्छु तिनवटा कुरा भनिराखेको छु, मैले सिधा भनेको छु।
प्लिज।
महाविपत्तिमा ओली सरकार छैन हो। असोज 11-12 को यति ठुलो चाहिँ अब बाढी पहिरो, अकल्पनीय वर्षा बेहोर्नु पर्यो। हाम्रो मेरै जिल्लामा मेरै निर्वाचन क्षेत्रमा अरबौँ क्षति बेहोर्नु पर्यो। बिपी हाइवे अहिलेसम्म पनि त्यो चाहिँ बिजोग छ, 12 किलोमिटर चाहिँ बगाएर लगेको छ रोसीले हो। अस्थायी म आफ्नै पहल प्रयत्नमा 15 दिनसम्म खटेर अस्थायी हामीले सडक निर्माण गऱ्यौँ। तत्काल जनतालाई दसैँ तिहारमा राहत होस् भनेर मैले दसैँ तिहारदेखि नै प्राविधिक इस्टिमेट गरेर मैले भौतिक पूर्वाधार मन्त्रालय चाहिँ अर्थ मन्त्रालय र सम्बन्धित विपद प्राधिकरणसम्म पुर्याइयो। तर आजको दिनसम्म 1 रुपियाँ पनि बजेट विनियोजन गरेको छैन। अरबौँका क्षति, पूर्वाधार क्षति भएको छैन, घरहरू क्षति भएको छैन, अनुदान र चाहिँ सहयोग राहत 1 रुपियाँ पनि भएको छैन। भूकम्प जागको भूकम्प पीडित गएको 1 वर्ष भयो, अहिलेसम्म 1 रुपियाँ पठाएको छैन।
भनेको विपदमा ओली नेतृत्वको सरकार चुक्यो।
विपदमा सरकार छैन हो, भूकम्प पीडितमा ओली सरकार छैन, विकासमा ओली सरकार छैन।
यस अनदर।
आजको दिनसम्म एउटा पनि बहुवर्षीय ठेक्का स्वीकृत भएको छैन। विकासमा एउटा पनि काम भएको, जिरो काम भएको छैन। विकासमा ओली सरकार छैन, विपत्तिमा ओली सरकार छैन, भूकम्प पीडितमा ओली सरकार छैन हो। सार्वजनिक सेवा प्रवाहमा ओली सरकार छैन। हरेक राज्यले प्रवाह गर्ने सार्वजनिक सेवा छ, त्यो सार्वजनिक सेवा पैसाले नकिनिकन सेवा प्राप्त हुँदैन। चाहे त्यो भन्सारमा जानु, चाहे हद्यागमनमा जानु, चाहे मालपोतमा जानु, चाहे नाटमा जानु, चाहे यातायातमा जानु हो।
तर यी कुराहरू तपाईँहरूले उठाइरहनु भएको थियो, तपाईँहरूले सुशासनका कुरा पनि उठाइरहनु भएको थियो, अनि कुशासनलाई स्थापित गर्नको निम्ति यो सरकार बनेको हो भनेर तपाईँका पार्टी अध्यक्षले प्रधानमन्त्रीको पद छोड्दै गर्दाखेरि सदनमा उभिएर पनि भन्नुभएको थियो।
उठाइरहेको नभनौँ न, हामीले पहल
तर अहिले तपाईँहरूको त्यो सुशासनको आवाज जब सेरा दरबारको प्रसङ्ग निस्कियो तब तपाईँहरूको आवाज चाहिँ बिस्तारै सानो हुँदै गयो भन्ने मान्छेहरूका आक्षेप हुन् कि त्यो सत्य हो?
होइन, यहाँलाई थाहा छ सुशासन संसदीय र सामाजिक न्यायको केन्द्रीय कार्यहरू पुरा गर्ने सङ्कल्पसहित हामीले 18 महिना सरकार नेतृत्व गऱ्यौँ। सुशासन भन्ने बित्तिकै भ्रष्टाचार विरोधी अभियान, भ्रष्टाचार विरोधी अभियान जनस्तरसम्म सञ्चालन गर्यो, जहाँ झन्डै 1200-1300 जेलमा गयो, हजारौँ अनुसन्धानमा आए। मिटर ब्याजीलाई कारवाही गर्नेदेखि लिएर मूलभूत रूपमा सार्वजनिक सेवामा चुस्तता, विकासमा तीव्रता, बिचौलियामा सार्वजनिक प्रशासन, हाम्रो जुन मूल उद्देश्य त हामीले सरकार सञ्चालन गर्दै थियो, त्यसो गर्दै जाँदाखेरि यहाँलाई थाहा छ नक्कली भुटान साथी प्रकरणमा बेचन झाको गिरफ्तारी हुँदैन थियो भने बेचन झाको गिरफ्तारीले बेचैन भएका भाउजू, मलाई याद छ असार 15 गते दही चिउरा खाने बाहनामा बालकोट पुगेर प्रधानमन्त्रीसँग चाहिँ उहाँहरू जेल जानुपर्ने परिस्थिति भएपछि जेल नजाने परिस्थिति सिर्जना गर्ने निम्ति अब सरकार बनाउनु पऱ्यो भनेर सरकार बनेको दुनियाँ जनता जानकार छ। यो कुनै हामीले लगाएको आक्षेप आक्षेप होइन।
भनेको आरजु देउवा राणा बच्नको निम्ति यो गठबन्धन नै चेन्ज गरिएको हो त्यसो भए?
होइन, यो कुरा त अब चाहिँ जनताले जानेको छ, जनताले बुझेको छ, हो प्रष्ट छ।
होइन, त्यो त एउटा लाग्ने कुरा छ।
होइन, लागे होइन बेच सायद होइन, मैले पुष्टि गर्नु परेन।
तपाईँ यो कुरालाई पुष्टि गर्न सक्नुहुन्छ
त्यो अभियुक्त जसलाई हामीले बेचन झाको गिरफ्तारी गऱ्यौँ, बेचन झाको बयान लिन पाएको हुन्थ्यो भने हो, बेचन झाले बयान लिनै पाइएन। बयान नलिकन सरकार डल्लो, बयान नलिकन मुद्दा अभियोजन हो, बयान नलिकन उनी जेल गएका छन्, बयान नदिकन क्या बयान लिन पाइन्थ्यो भने प्रहरी अधिकृतले बयान लिन पाउँथ्यो, निष्पक्षता र तटस्थता जग्गामा उभिन पाइन्थ्यो भनेदेखि सायद अहिले मन्त्री बनेका मान्छेहरू जेलमा हुन्थे। त्यो कुरा चाहिँ म दावाका साथ भन्न सक्छु। त्यो प्रमाण, तथ्य प्रमाण, जो अभियुक्त जो जेलमा छन्, जसले पैसा बुझाएका छन्, उहाँहरूले भनेको आधारमा मैले बोले हो छन्, ती जेलमा हुन्, 100% जेलमा हुन्थे।
भने अहिले जो मन्त्रीहरू छन् यदि यो सरकार नडलेको भए तिनीहरू जेलमा हुन्थे?
त्यही जेल जानबाट बच्न बनेको सरकार हो। 6 महिनाको अन्तरालमा मैले यस्ता हजारौँ फेरस्त भन्न सक्छु बिचौलिया, दलाल र भूमाफियाका लागि चाहिँ अहिले ल्याएको।
त्यसो भए पिन पोइन्ट गरेर भनौँ नि त, त्यसो भए पिन पोइन्ट गरेर भनौँ, तपाईँले जो असार 15मा दैचिउरा खाने प्रसङ्गमा भाउजू जो बालकोट पुगेको प्रसङ्ग जो जोड्नुभयो नि र भुटानी शरणार्थी प्रकरणको कुरा गर्नुभयो, अब अर्को मन्त्रीको कुरा गर्नुभयो भने यदि आरजु देउवा राणा कङ्ग्रेस र एमालेको संयुक्त सरकार नबनेको भए उहाँ अहिले मन्त्री होइन जेलमा पुग्नुहुन्थ्यो भन्ने तपाईँको डिक्लेरेसन हो यो?
तपाईँले भन्नुहोस् न हो, यहाँ म त्यहाँ हो दही चिउरा खाने होइन, मैले भन्न खोजेको के हो भने गिरिबन्धु टी स्टेट कम्पनी नक्कली भ्रष्टाचार प्रकरणमा दुइटै पार्टीका शीर्ष नेतृत्व जोडिएको र दुइटै पार्टीका शीर्ष नेतृत्व अनुसन्धान प्रक्रिया सुरु भइसक्यो।
अनुसन्धानको प्रक्रिया सुरु भइसकेको सन्दर्भमा होइन, मैले सिधा उत्तर भन्नु यही सिधा उत्तर हो।
सर नघुमाउनु न, मेरो प्रश्नको सिधा उत्तर दिनुहोस् न।
तपाईँले यति बुझ्नु पऱ्यो कि यदि यो प्रक्रियालाई कमसेकम सरकार ढल्दैन्थ्यो र बेचन झाको बयान मात्र लिन पाइन्थ्यो भनेदेखि आज जो मन्त्री छन् त्यो जेलमै हुन्थे।
तपाईँले भनेको कुरालाई मैले घुमाउरो रूपमा बुझ्यो भने त मैले त उहाँ जेलमा हुनुहुन्थ्यो भन्ने बुझेको।
त्यो कुरा होइन, यसलाई मैले होइन, एकदम क्लियर कुरा उहाँ जेलमै हुनुहुन्थ्यो। तर अहिले त्यही चाहिँ जेल जानु पर्ने परिस्थिति आइसकेपछि के भयो, सरकार बदलिया छ, त्यो विषयमा जनता जानकार छ र हामी पनि विश्वासका साथ भन्न चाहन्छौँ कि हामीले लिएको मुद्दा गलत थिएन, होइन। त्यो मुद्दा राष्ट्र र जनताप्रति उत्तरदायी थियो, नेपाली जनताको अपेक्षा राष्ट्रिय आस्था प्रतिनिधित्व गर्ने तागतै राख्थ्यो। अहिले त्यो नगरी हुँदैन, त्यसै गर्दा सरकार ढलो। त्यो कुरा मैले दावाका साथ भन्छु।
तपाईँले यसो भन्नुहुन्छ, प्लिज जोड्नुहोस्।
तपाईँ अलिकति यो जोड्दै जाउँ, अब मैले अब जोड्दै जाउँ। तपाईँले मलाई भन्नुभयो सेरा दरबारको कुरा, होइन, हामी जेल जान मात्र होइन फाँसीमा चढ्न तयार छौँ। हाम्रो पार्टीको तर्फबाट संस्था चाहिँ भ्रष्टाचार नेतृत्व गरेको संस्था चाहिँ गतिविधिसँग संलग्न भएको, उहाँहरू जस्तो कुशासन कुरीति कुकृत्यमा कोही पात्र जोडेको छ भने जेल जान्छ, दण्डित हुन्छ। तर संस्थागत ढङ्गले उहाँहरू जसरी कङ्ग्रेस एमालेका नेतृत्वहरू राजकीय सत्ता र सामाजिक सत्ताको लामो समय नेतृत्व गर्ने, वर्चस्व कायम गर्ने, मैले अघि नै भने सहकारीमै होइन 70% एमाले 30% काङ्ग्रेस जोडिया देखिन्छ त्यो अपचलनमा पनि, भ्रष्टाचारजन्य गतिविधिमा पनि। त्यसै गरी हरेक ठाउँमा हरेक सङ्घ संस्थामा, सामाजिक संस्था राजकीय संस्था एमाले 30% कङ्ग्रेस टोटालिटी मैले हेरेँ त्यहाँ समग्रमा।
70% एमाले, 30% काङ्ग्रेस।
त्यसो हुँदाखेरि अरू गतिविधिमा पनि उहाँहरूको के छ, व्यथिति अराजकता अनियमिततामा चाहिँ उहाँहरूको मुख्य भूमिका छ नै देखिन्छ। किन लामो समयदेखि उहाँहरू नै सत्तामा हुनुहुन्छ। सेरा दरबारको कुरा जो बाहिर आयो, हामीले दावाका साथ तपाईँले अनुसन्धान गर्नुहोस्, माओवादीको कोही सम्बन्ध जेल पठाइदिनुहोस्, हामीले रोक्नुहोस् बाबा भनेको छैन। जेल मात्र होइन, हामी त फाँसी चढ्न तयार छौँ, चाहे त्यो माओवादी पार्टी होस् अथवा कुनै प्रचण्ड कोही जोडिया प्रष्ट हो छैन, तर तयार छौँ भन्न खोजिया।
फाँसीको त कानुन नेपालमा छैन, फाँसी चढ्नु परेन।
त्यसो हुँदा जस्तो सेरा दरबार के हो, सेरा दरबार यहाँलाई थाहा छ, स्पष्ट छ नि हो। हिमानी शाह र राज्यलक्ष्मी शाहले 27 सालमा जमिन क्रिया देखिन्छ हो। हदबन्दी लगाएपछि उहाँहरूले चाहिँ गौरीशङ्करको एउटा फर्म लानुभयो, पछि अन्नपूर्ण फर्म भनेर 36 सालमा दर्ता भयो। त्यो 52 सालमा आउँदा केदारनाथ श्रेष्ठले किने हो। 72मा आउँदा जो 64मा कमरेड प्रचण्डको सचिवालयमा बसेका एकजना पात्र विकेश श्रेष्ठ सचिवालयमा, स्वकीय सचिव हुन्, सचिवालयमा हुनुहुन्थ्यो।
स्वकीय सचिव
65 पछि उहाँ हाम्रो चाहिँ अब सम्पर्कमा हुनु भएन, बिचमा केही समय वैद्यतिर जानुभयो भने सुन्यो। उहाँ 72मा गएर त्यो कम्पनी अन्नपूर्ण चाहिँ कृषि फर्मको सेयर सदस्य हुनुहुँदो छ।
भनेको त्यसमा यदि तपाईँहरू आफै सरकारमा पुग्नुभयो भने निष्पक्षताका साथ त्यसलाई अनुसन्धान गराउन तपाईँहरू सक्नुहुन्छ?
कहिले? अहिले मैले होइन अनुसन्धानको प्रक्रिया मैले यहाँ अलिकति जोड्नु, 72मा विकेश श्रेष्ठ जोडिए, के भयो, सेयर सदस्य भएर 80मा जाँदा उनले के गर्छन्, त्यो सेयर चाहिँ आफ्नो स्वामित्व ल्याएका छन् 80 सालमा हो। यहाँ माओवादीको कोही सम्बन्ध छैन, उनी माओवादीसँग जोडिएका छैनन्। तर यदि उनीले अब जो यसमा कमजोरी कसको छ त, नेपाल सरकारतर्फ तत्कालीन दरबारसँग जोडिएका सबै सम्पत्ति नेपाल ट्रस्टको माताहतमा ल्याउने त भनिएको थियो नि हो। नेपाल ट्रस्टको माताहतमा किन ल्याइएन, यो पनि बहसको विषय छ। तर 52 सालमै उहाँहरूले चाहिँ हिमानी शाहहरूले त बेच्याएर छन्, फेरि जमिन त सिधै व्यक्तिलाई बेच्याएका छन्, ट्रस्टमा के अरे कम्पनीमा राखेका छन्, ट्रस्टमा जानुपर्ने जमिन बेचिएको छ, हदबन्दीभन्दा जमिन गैर कानुनी गतिविधि त भएकै देखिन्छ त्यहाँ होइन। त्यो नेपाल सरकारको स्वामित्व ल्याउनुपर्छ, राज्यको स्वामित्व ल्याउनुपर्छ, दरबारसँग सम्बन्धित सबै सम्पत्तिहरू राज्यको स्वामित्व ल्याउने हाम्रो निर्णय पनि छ। भनेपछि नेपाल ट्रस्टको मात्र त आउनुपर्ने जग्गा त्यो कोही व्यक्तिको नाममा गएको छ, त्यो ल्याउनु पर्ने हुन्छ। कागजी प्रक्रिया कानुनी प्रक्रिया पुरा गरेर राज्यको मात्रामा ल्याउनु पर्ने विषय हाम्रो कुनै चाहिँ अब विपत्ति छैन। तर त्यहाँ हाम्रो संलग्नता त 0% कहीँ पनि रौँ बराबर हाम्रो संलग्नता पुष्टि गर्ने हिम्मत भए गऱ्यो नि त हो।
मेरो कन्सर्न यति हो कि कतै
तपाईँहरूको संलग्नता हामी हरेक ठाउँ पुष्टि गर्छौँ, चाहे ललिता निवासमा, चाहे यति ओम्नी white body Giribandhu tea estate नक्कली प्रशासन प्रकरण होइन, तपाईँ यस्ता सयौँ अपराधजन्य गतिविधि हामी जोड्न सक्छौँ, तर हामीलाई हाम्रो संलग्नता तपाईँले रौँ बराबर पुष्टि गरिदिनुहोस् भनेर हुन्छ, सेरा दरबार भनेर
हुन्छ, ठिक छ, मेरो कन्सर्न यति मात्रै हो, मेरो कन्सर्न यति मात्रै हो कि तपाईँहरूको त्यहाँ संलग्नता छ भन्ने आरोपले तपाईँहरू डराएर अरू उठाउनु पर्ने कुराहरूलाई चाहिँ जुन दबाउनु भएको त होइन भन्ने मात्रै मेरो जिज्ञासा हो।
हो। होइन, नबिराउनु नडराउनु, बिरा छ होइन, बिरा छ र डराउनु।
बिराउनु भएको छैन?
मैले अघि नै भनेँ त 27 सालमा चाहिँ हिमानी शाह र राज्यलक्ष्मी शाहले किनेको जग्गा 52 सालमा बेच्नुभयो, 72 80 सालमा आउँदा 64मा माओवादीसँग जोडिएको पात्रले 80मा सेयर लिएर त्यहाँ हाम्रो कहाँ संलग्नता, कहाँ दोषी?
बिराउनु भएको छैन?
कमजोरी गरेका छन् भने जसले गरेका छ त्यही जेल जान्छ, त्यो बिगेस्ट सेट जेल जान्छन्, के ठुलो कुरो हो?
हुन्छ हुन्छ। अब अर्को प्रसङ्गमा जाउँ। यो रवि लामिछानेमाथि राजनीतिक अन्याय भएको छ, अरूमाथि संरक्षण भएको छ, उनीमाथि अन्याय भएको छ भन्ने तपाईँको कन्क्लुजन छ
होइन, त्यो कन्क्लुजन होइन। रवि लामिछानेजीलाई अनुसन्धान गर्दै गर्दा प्रत्यक्ष ठगी प्रक्रियासँग जोडिएका ठगहरूलाई चाहिँ ताखा चेप्नुहुन्न भने अब होइन क्या, तर अनुसन्धानमा चाहिँ निष्पक्षता कायम गर्नुपर्छ, गरेन सरकारले।
भनेकै त्यही हो, त्यही हो, अरूका लागि पनि त्यही गर्नुपर्छ। ठिक छ, मैले भनेकै त्यही हो। अब तपाईँहरूलाई चाहिँ बाहिरबाट चाहिँ एउटा भाव राख्ने, भित्रबाट यदि रवि सकिए भने पनि विकल्प सकिन्छ, हामीलाई सजिलै हुन्छ भन्ने भाव माओवादीको छ। त्यस कारणले गर्दाखेरि चाहिँ रविको अलिकति समर्थन गरे जस्तो पनि देखिन्छ। त्यस कारणले गर्दा समर्थन गरे पनि यो मुद्दालाई स्थापित चाहिँ उसले गर्न खोजेको छैन भनेर भन्छन्। र पछिल्लो उदाहरणको रूपमा प्रचण्डले चितवनमा रहँदा रासपाका कार्यकर्तालाई आफ्नो पार्टीमा भित्राउँदै पनि गइरहनु भएको छ भने तपाईँहरूको यस विषयमा पनि दोहोरो चरित्र छ, डबल स्ट्यान्डर्ड छ भन्छन् नि, के हो खास?
होइन, त्यो गलत कुरा हो। प्रतिस्पर्धालाई हामीले स्वीकार्छौँ। प्रतिस्पर्धामा जसले अब्बलता कायम गर्छ, श्रेष्ठता कायम गर्छ, त्यसलाई स्वीकार्नुपर्छ, सत्यलाई स्वीकार्नु पर्ने हुन्छ। नयाँ राजनीतिक दलहरू, नयाँ चाहिँ समाजमा स्थापित पात्रहरू आउँदा हामीलाई सकारात्मक चुनौती पनि हो। यसले पुराना राजनीतिक दलहरूले आफूलाई सकारात्मक चुनौतीको सामना गर्ने ल्याकत राख्नै पर्ने हुन्छ। यो सन्दर्भमा रवि लामिछानेजीहरू मात्र होइन, हाम्रो चाहिँ अध्यक्ष प्रचण्डले भन्नुभएको छ, यो चाहिँ लोकतान्त्रिक गणतन्त्रका नयाँ फुलहरू हुन्, हर्क साङपाङ, रवि, बालेन, उहाँहरूलाई सहज ढङ्गले स्वीकार्नुपर्छ, फुल्न दिनुपर्छ, फक्रिन दिनुपर्छ भन्ने मान्यता हामीले राख्छौँ। तर जहाँसम्म तपाईँ राजनीतिक दलमा स्वभावले जनता त नागरिकहरू स्वतन्त्र हुन्छन्, कुन पार्टीमा आउने जाने हाम्रा त्यो स्वाभाविक उसको नैसर्गिक अधिकार हो, संवैधानिक अधिकार हो।
दल अदल बदल त उसको अधिकार नै रह्यो
रासोपाका नेता कार्यकर्ता माओवादी आउन सक्छन्, माओवादीका नेता कार्यकर्ता रासोपामा जान सक्छन्। आउनेलाई स्वागत गर्ने हो, जानेलाई बाई बाई गर्ने, बिदाई गर्ने हो। त्यसलाई चाहिँ फेरि अहिले राजनीतिक अर्थ, राजनीतिक विषयवस्तु बनाउनु पर्ने आवश्यकता त्यो होइन।
भनेको तपाईँहरू यसको दोहोरो नीतिमा तपाईँहरू हुनुहुन्न। अर्को
माओवादी पार्टी जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यही बोल्छ। यो ओली जस्तो होइन, उनी बोल्छन् एउटा, गर्छन् अर्को। हामी त्यसो गर्दैनौँ।
त्यसो भए अब तपाईँकै अध्यक्षले बोलेको चुरोमा समाएर तपाईँलाई मैले प्रश्न राखेँ नि त, जस्तो यो प्रतिपक्षको कित्तामा पुगेपछि तपाईँका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देश दौडामा हुनुहुन्छ।
स्याङ्गै हजुर,
अब ओली सरकार ढल्छ भनेर मात्रै मैले गनेको यो हप्तामा उहाँले 5 पटकभन्दा बढी भन्नुभएछ। खास यसको आधार केही छ कि यो सार्वजनिक खपतको निम्ति बोलिदिएको कुरा हो?
मैले यहाँलाई अघि नै पनि भने, सविस्तार भनिसकेँ कि ओली सरकार बन्दै बिचौलियाको दबाब र प्रभावमा बनौ। त्यसकारण अहिलेसम्म 6 महिनाको अवधिमा लगातार उहाँहरूले बिचौलिया, भूमाफिया, दलालको सेवा बाहेक अरू केही गर्नु भएको छैन।
त्यो पनि मैले बुझेँ।
होइन, दावाका साथ मैले होइन, यहाँ जोड्नु ढल्ने आधार के छ भन्दा यो सरकार त आफै गलेको छ, के कारणले ढल्छ भन्नु होला?
यो सरकार ढल्ने आधार चाहिँ के रहेछ, मेरो प्रश्न त्यो हो।
व्यथिति बाहेक अरू केही सिर्जना गरेको छैन। हो, तपाईँले सुरुमा बिचौलिया व्यापारीहरूको 22 अरब 26 करोड विद्युत बक्यौता नतिर्ने व्यापारीको समर्थन गरेर रोस्टमै गएर प्रधानमन्त्रीले भन्नुभएको छ यो मिना गर्नुपर्छ भन्नुभयो। पछि कुलमान घिसिङजीले लाइन काटिदिइसकेपछि के गर्नुभयो, लाइन 15 दिनभित्र विद्युत बक्यौता तिर्नु भनेर निर्देशन दिनुभयो, बिचौलिया व्यापारीलाई लाइन जोड्न निर्देशन दिनुभयो। 15 दिन भनेको 3 महिना भयो। त्यो 22 अरब 26 करोडमा 22 रुपियाँ पनि बिचौलिया व्यापारी बुझाएका छैनन्। तर सरकार के छ, मजाले सुतिया छ। लाइन जोड्नु भनेर चाहिँ मन्त्री परिषदले निर्णय गर्ने, लाइन काट्नु त भनेको छ, यो बिचौलियासँग सम्बन्धित छ। त्यसै गरी अहिले अध्यादेशको कुरा गरौँ, निरङ्कुश ढङ्गले जो अलोकतान्त्रिक र असंवैधानिक ढङ्गले अध्यादेश ल्याइएको छ, अध्यादेशमा म 3-4 वटा कुरा राख्छु। जस्तो भूमि सम्बन्धी अध्यादेश ल्याएको छ, यहाँलाई थाहा छ भूमि ऐन 2021 संशोधन कमरेड केपी ओलीकै पालामा 2078 सालमा मङ्सिर 13 गते मन्त्री परिषदले गर्यो। पछि सम्मानित अदालतले के गर्दा खारेज गरिदियो। गिरिबन्धु टी स्टेट कम्पनीको 347 बिघा जमिन बिक्री वितरण गर्ने अधिकार दिएको थियो, हामीले त्यहाँ भनेको थियौँ, अदालतले खारेज गरिदियो।
त्यो पनि अदालतले खारेज गरिदियो।
त्यहाँ अरबौँ कमिसन चलेको थियो, अरबौँ कमिसन त्यसको संस्थागत भ्रष्टाचारको नेतृत्व ओलीजीले गर्नुभएको छ, किनकि उहाँले ऐनै संशोधन गर्नुभयो भनेर मैले त आरोप रोस्टमबाटै लगाएको थिएँ। त्यही विषयलाई लिएर 2.5 महिना यहाँलाई थाहा छ, पशुपतिको जलवायु र यो विषयलाई लिएर 2.5 महिना त उहाँहरूले मैले बोलेका कारणले संसद अवरोध गर्नुभयो। र अहिले के भयो, सामान्य अदालतले खारेज गरिसकेपछि फेरि उहाँलाई त्यो कमिसन पचाउनु पर्ने छ। गिरिबन्धु टी स्टेट कम्पनीमा गरेको अपराध कर्मलाई वैधानिकता दिन के गर्नु, फेरि अहिले भूमि ऐन 2021लाई अध्यादेश मार्फत संशोधन गर्नुभयो। अध्यादेश के लेख्नुभयो, हदबन्दीभन्दा माथिका जग्गाहरू पनि एकपटकलाई लाल पूर्जा दिने भनियो। उहाँले ठिक छ, सुकुम्बासी अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने भने त हामी गर्वै गर्थ्यौँ, स्वागतै गर्थ्यौँ। त्यो चाहिँ के गरियो भने फेरि भूमाफियाको 1,83,000 बिघा जमिन छ, बिच भूमाफियाहरूको कब्जामा छ सार्वजनिक जमिन, त्यो सबै सार्वजनिक। अब त्रिभुवन विश्वविद्यालयको सार्वजनिक जमिन पनि लाल पूर्जा दिन मिल्ने भयो, उमेश श्रेष्ठ र कृष्णगोपाल श्रेष्ठ खुसी पार्नुपर्ने भयो, टिकापुर जग्गा पनि अब लाल पूर्जा दिन मिल्ने भयो, अब चाहिँ माननीय आरजु देवा जोडिया खुसी पार्नु हुने भयो। अब काहीँ समस्या भयो? अब भन्नुहोस् त, देशैभरिका सार्वजनिक जमिनहरू बिचौली भूमाफियाको हातमा गयो एउटै अध्यादेशले।
त्यसो भए
मैले त्यस कारण यो अध्यादेश भूमि सम्बन्धी अध्यादेश त्यस्तो छ, सहकारी सम्बन्धी अध्यादेश जारी गरियो, सहकारी सम्बन्धी अध्यादेशले सहकारी ठगहरूलाई सहयोग पुग्ने गरी है अध्यादेश जारी गरिएको छ।
सर मैले यी कुरा सबै बुझेँ कि, तर यो विषय अलिक
बचत र बचत फिर्ता गर्ने मैले यी छोटो जस्तो। त्यसपछि के गरियो, सार्वजनिक लेखा समितिको अधिकार हो, आर्थिक कार्यविधि चाहिँ अब वित्तीय उत्तरदायित्व ऐनै संशोधन गरेर अध्यादेश मार्फत संशोधन गरेर के गरियो भने जहाँ 11 खरब सार्वजनिक लेखा समिति हामीले हेरिरहेका छौँ, म आफू बेरुज उपसमितिको संयोजक पनि हो होइन, बेरुज फर्सेट उपसमितिको, त्यहाँ के छ भने 11 खरब बेरुज छ, 11 खरबमा 5 खरब 30 अरब के छ असुल उपर बेरुज। असुल उपर बेरुजलाई मैले पटक पटक के भन्छु, यसलाई भ्रष्टाचारको दायरामा ल्याउनुपर्छ। असुल उपर बेरुज भने कस्तो भने पेस्की लिने, फर्सुट नगर्ने, नतिर्ने। त्यो को पर्छ भन्दा कि राजनीतिक नेता पर्छ कि उच्च पदस्थ कर्मचारी पर्छ? तपाईँले मैले त पेसी पाइँदैन, पाइन्छ? पेसी लिएर नतिर्या कति छ? 5 खरब 30 अरब। 5 खरब 30 अरबमा को पर्छ भन्दा काङ्ग्रेस एमाले पर्छन्, फेरि अरू त पर्दैन, किनभने पेस्की त उहाँहरूले ल्याएछन्। अनि के गरियो अध्यादेश ल्याएर भनेदेखि सार्वजनिक लेखा समितिले बेरोज फर्सुट गर्न पाउने अधिकारलाई महालेखा परीक्षकले गर्न पाउने, समूह परीक्षण गर्न पाउने भनेर चाहिँ अध्यादेश जारी गरियो। त्यो किन गरियो भन्दा 5 खरब 30 अरबलाई वैधानिकता दिन हो, त्यो गलत छ। अर्को तपाईँले मैले कालाबजारी ऐन 2032 संशोधन गरेर अध्यादेश जारी गरियो। के भनेर जारी गरियो? कालाबजारी ऐन 2032 मा के रहेछ? 20% भन्दा बढी मुनाफा लिएर बिक्री वितरण गर्ने व्यवसायीलाई कालाबजारी ऐन अन्तर्गत 5 वर्षसम्म कैद गर्ने भन्ने एउटा प्रावधान छ। त्यो प्रावधान चाहिँ अहिले के अरे परिमार्जन गरेर के भन्यो, जति 700% चाहिँ अब मुनाफा लिए पनि तपाईँले माला लाइनु पर्ने भयो, अब कार्य गर्न नपाइने भयो। त्यो कसको लागि हो? त्यो जनताको लागि हो। त्यति मात्र होइन, 3 करोड कर छली, 3 करोडसम्म कर छली गरेको विषय चाहिँ मुद्दा नलाग्ने भनेर अध्यादेश जारी गरेर आवश्यक थियो। 3 करोड क्या कर छली, त्यसले के गर्यो?
ल
तस्करलाई वैधानिकता दियो हो, कमिसनलाई वैधानिकता दियो, राजस्व मार्ने कुरा भयो।
हुन्छ,
यी सबै घटनाक्रम मैले कहाँ जोड्ने, 6 महिनाभित्र सबै घटनाक्रमले के देखिन्छ भने उहाँहरूले जे काम गर्नुभएको छ राष्ट्र र जनता विरोधी गर्नुभएको छ, बिचौलिया भूमिया र दलालको सेवामा जोडिनु भएको छ।
अब
ऐनै संशोधन गरेर हेर्नुहोस् त, अब हो ऐनै संशोधन गरेर दुष्कर्म र अब अपराधजन्य गतिविधि जोडिया कारणले गर्दा अब
हुन्छ, मैले तपाईँको यी कुरा बुझेँ। सरकारले ल्याएको अध्यादेशप्रति तपाईँको ल ठिक छ, ठिक छ, बिचौलिया देश बनाउन ल्याएको अध्यादेशको विषय पनि मैले बुझेँ, यो सरकारको उदय पनि मैले बुझेँ, तपाईँहरूको आजको जुन तपाईँको हिँड्न खोजेको डिरेक्सन कता हो मैले त्यो पनि बुझेँ भने यो बिचौलियाको निम्ति बनेको सरकार हो।
यो अध्यादेश नभने यो बिचौलिया देश, बिचौलिया देश बनाउन ल्याएको अध्यादेश हो, अध्यादेश हो। हो हो
यदि यो सरकार नबनेको भए अहिले क्याबिनेटमा सदस्य भएका व्यक्तिहरू जेलमा हुन्थे भन्ने कुरा पनि मैले बुझेँ।
भएका मान्छे
त्यस कारणले गर्दा यो सरकार ढलाउनु पर्छ भन्ने माओवादीको मैले उद्देश्य पनि बुझेँ। अब तपाईँहरूसँग भएको त जम्मा 32 सिट हो नि, यो सरकार ढलाएर कस्तो सरकार बनाउनुहुन्छ त? कि त काङ्ग्रेस कि त एमाले चाहियो नै भनी तपाईँहरूले बोलिरहेको कुरा राजनीतिक रूपमा पुष्टि गर्न चाहिँ कसरी सक्नुहुन्छ ल मलाई बताउनुहोस् त, यो पुष्टि गरेर देखाउनुहोस् त।
यहाँलाई थाहा छ, हामी प्रतिपक्षी दलमा बसेर दृढतापूर्वक राष्ट्र जनता हितलाई केन्द्रमा राखेर हाम्रा मुद्दाहरू उठाउन गर्छौँ हो। अब हामीले निश्चित समय सत्ता सहकार्य गऱ्यौँ, हाम्रा मुद्दाहरू स्थापित गऱ्यौँ होइन। सुशासन, संसदीय सामाजिक न्याय हाम्रो 8औं महाधिवेशनबाट तय गरेको कार्यनीति हो। हाम्रो रणनीति समाजवाद, कार्यनीति सुशासन, संसदीय सामाजिक न्याय, जसलाई हामी सरकारमै गएर जनस्तरसम्म प्रचार गऱ्यौँ, जनताले पनि अनुमोदन गरौँ। त्यो अनुमोदन गरेको प्रमाण तपाईँले उपनिर्वाचनमा जनताले हामीलाई दिइसक्यो होइन।
मान्यज्यू, मलाई सिधा जवाफ दिनु न, कोसँग मिलेर सरकार बनाउनुहुन्छ त?
अब हामीले के होइन, हाम्रो
तपाईँहरूको नजरमा त यी दुईटै दल बिचौलिया भए भने अब मिलाउन त पर्यो, सरकार त चलाउनु पर्यो, कोसँग मिलेर चलाउनु त?
हो
अब
मैले यहीँ जोड्न खोज्दै थिएँ। मैले जोड्न के खोज्दै थिएँ, हाम्रो प्राथमिकता सरकार होइन, हाम्रो प्राथमिकता सुशासन, संसदीय सामाजिक न्याय हो, हाम्रो प्राथमिकता राष्ट्र जनता हित हो, हाम्रो प्राथमिकता सङ्घीयता र संविधान र समाजवाद हो। यसलाई केन्द्रमा राखेर हामीले हाम्रा चाहिँ विषयवस्तुहरू जनता बिचमा लैजान्छौँ र प्रतिनिधि सभामा प्रतिपक्षी दलकै भूमिकामा बसेर खबरदारी गर्छौँ, निगरानी गर्छौँ होइन। अपराधजन्य गतिविधि गर्न दिँदैनौँ, ल्याएको लोकतान्त्रिक अलोकतान्त्रिक चाहिँ उनीहरूको अध्यादेश खारेज गर्छौँ, खारेज नहुन्जेल हामी सदनमा बस्छौँ होइन।
तपाईँहरू सरकार ढाल्ने कुरामा अगाडि बढेको होइन?
सरकार ढाल्ने हाम्रो प्राथमिकता छैन। हामी सरकार आफै ढल्छ गल्छ, किन कुहिए त झर्छ नि त, कुहिए चाहिँ कुनै पनि फल पनि कुहिए सडिसकेपछि त तल झर्छ, झर्छ। सरकार लडिसकेपछि झरिसकेपछि अब सरकार विहीनताको अवस्था त बनाइँदैन हो।
अनि पार्टी अध्यक्षले यो सरकार ढल्छ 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 भनिरहेको कुरा चाहिँ के रहेछ त खास?
तर हो होइन, सरकार त आफै ढल्छ, हामीले ढाल्नु पर्दैन, हामीले ढाल्नु पर्दैन होइन।
भनेको ढाल्छौँ भनेको होइन, ढाल्छौँ भनेको होइन, ढल्छ भनेको हो।
हो, सरकार आफै गलेर ढल्छ, हामी ढाल्दैन
त्यसो भए तपाईँहरूको कथनी र करणीलाई अन्तर छुट्याएर मैले एउटा प्रश्न राख्छु। अहिले काङ्ग्रेस र एमालेको संयुक्त सरकार छ, त्यो क्याबिनेटको नेतृत्व अथवा प्रधानमन्त्रीको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिरहनु भएको छ। रवि लामिछानेको पक्राउ र त्यसमा भइरहेको न्यायिक अनुसन्धानको पाटोमा कसैलाई काखा र कसैलाई पाखा भइरहेको सन्दर्भमा तपाईँहरूले प्रश्न उठाइरहनु भएको छ।
भएको छ।
गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, नेपाली कङ्ग्रेसको नेता, सबैभन्दा धेरै मन्त्री नेपाली कङ्ग्रेसका छन्, तर सार्वजनिक कार्यक्रमदेखि समितिसम्म तपाईँहरू एमालेप्रति चाहिँ आक्रामक हुनुहुन्छ, तर नेपाली काङ्ग्रेसप्रति तपाईँहरूले खास विरोध गरिरहनु भएको छैन।
हो
के हो खास यो? के पाकिराखेको छ यहाँ?
होइन, त्यसो होइन। यहाँलाई थाहा छ हाम्रो यो प्रणाली भनेको चाहिँ प्रधानमन्त्री प्रणाली हो, वेस्टमिन्स्टर सिस्टम भन्छ जसलाई होइन। यसको चाहिँ प्रधानमन्त्री प्रणाली तपाईँलाई थाहा होला, मन्त्री परिषदमा कुनै पनि मन्त्रीले हस्ताक्षर गर्नु पर्दैन, प्रधानमन्त्रीले मुख्य सचिव मार्फत प्रस्ताव ल्याउनुहुन्छ, मन लाग्यो तपाईँ चाहिँ ठिक छ भन्नु, नलागे चुप लाएर बस्नुहोस्। यो प्रधानमन्त्री प्रणाली भइसकेपछि त मुख्यत कङ्ग्रेस केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ संस्थागत भ्रष्टाचारको नेतृत्व गर्नुहुन्छ, अलोकतान्त्रिक स्वेच्छा र अलिक बढी निरकुश ढङ्गले चल्नुहुन्छ। त्यस कारण उहाँकै नेतृत्वमा सरकार भइसकेपछि त स्वतः हामीले अरू कुनै मन्त्रीहरूको विरोध गर्नु परेन नि हो। अहिले मैले ऊर्जा मन्त्री दीपक खड्का के विरोध गर्ने, भले टेबलमै बसेर 16 अरबको ठेक्का बिना प्रतिस्पर्धा दिएर 1.5 अरब कमिसन खाएको र अख्तियारमा चेक पुगेपछि अहिले अनुसन्धान छ हो। अब 1902 मेगावाटको चाहिँ मुह कर्णाली परियोजना जलाशक्ति आयोजना जहाँ झनै राज्यकै 1.5 खरब खर्च भइसकेको थियो, 1.5 खरब खर्च डिपिआर चाहिँ तपाईँ पहुँच मार्ग, त्यसपछि मुआब्जा वितरणसम्म पुगेर अब कार्य सञ्चालन काम सञ्चालन गर्ने बेलामा के गर्यो, माननीय विनोद चौधरीलाई दिने, 454 मेगावाटको किमाथाङका अरुण माननीय सुनिल शर्मालाई दिने, जहाँ अरबौँ खर्च राज्यको हो, राज्यलाई कुनै लाभ नहुने। यसरी राज्यको भरपुर राजकीय सम्पत्तिको दुरुपयोग गरेर निजीकरण गर्ने पात्र मन्त्रीहरू त सबै छन्, कुनै न कुनै मुद्दासँग नजोडेका, भ्रष्टाचारजन्य गतिविधिसँग नजोडेका अहिले क्याबिनेटमा कोही पनि छैन। अब मुख्य नायिका नै त्यस्तो भइसकेपछि त्यही भएर हाम्रो जोड के हो भने अब केपी ओलीकै नेतृत्वमा यो सरकार भएको नाताले होइन, केपी ओलीको बन्यतपूर्ण गतिविधि जो देखिएको छ त्यस कारण हामीले संस्था ढङ्गले विरोध गरेका हो। सार्वजनिक लेखा समितिको कुरा गर्न, सार्वजनिक लेखा समितिकै अधिकार अपहरण गरेर महालेखा प्रमुखलाई दिएर 5 खरब 30 अरब चाहिँ राज्यलाई घाटा लाउने उहाँले अध्यादेश जारी गरिसकेपछि त हामीले विरोध गर्नै पर्यो हो। अब 20% बढी मुनाफा चाहिँ पनि लिएर पनि बेच्न पाउने कालाबजारीलाई वैधानिकता दिने ऐन ल्याइसकेपछि विरोध गर्नै पर्यो। हामीले कुनै आरोप लगाएन, लान्छना लगायो त तपाईँलाई थाहा छ 400को सिमेन्ट अहिलेको 416 छ, किन? अब कालाबजारी ऐन छैन, जे गरे नि भयो नि त हो।
सिंहदरबारमा सिमेन्टको मूल्य घटाउने भन्ने कुरा त सहमति भएको यत्रो दिन भइसक्यो, यो आवाज तपाईँहरूले कहाँ उठाउनु भएको छ ल मलाई बताउनुहोस् त।
त्यस कारणले विरोध गरे हो होइन। देख्नु भएन अस्ति सार्वजनिक लेखा समितिमा मसँग त कुस्ती नै खेल्न आउनु भएको देख्नु भएको छैन? एमालेका मान्यज्यूहरू त त्यहीँबाट चाहिँ उठेर कुस्ता कुस्तीमा आउनु भएको छ।
तपाईँहरू प्रतिपक्षमा कतै निरीह भएको त होइन?
प्रतिपक्षको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी आएको छैन। हामीले जनतालाई सूचित गर्ने, सम्बन्धित फोरमहरू मार्फत खबरदारी गर्ने, अपराधजन्य गतिविधिलाई बाहिर ल्याउने सके
होइन, तपाईँहरू बोल्नुभयो, तपाईँहरूलाई त्यो लागिरहेको छ होला हामीले राम्रै गरिरहेका छौँ भन्ने कुरा, तर त्यो चिज तपाईँहरूले सरकारलाई अथवा त्यो सरकारी संयन्त्रलाई सुधार्न, करेक्सन गराउन चाहिँ कहाँ सक्नु भएको छ ल मलाई बताउनुहोस् त।
होइन। हामीले पहल
आज सिमेन्टको मूल्य सिंहदरबारमा व्यापारी र सरोकारवाला निकाय बसेर घटाउनुपर्छ भनेर सहमति गरेको आज कति दिन भयो मान्यज्यू?
होइन, जति दिन चाहिँ लम्ब्या उहाँलाई त्यति दिन बढी कमिसन आउँछ।
खै घटेको?
400को माल 800मा बेच्ने भएपछि त एक्लै भएको छ।
यस्तो हुन्छ त प्रतिपक्ष दल, प्रतिपक्षको बेन्च, प्रतिपक्षको भूमिका यस्तै हुन्छ त।
होइन, यहाँले जे भन्नुभयो भने के
अहिले तपाईँहरूलाई सदन त बन्द छ होला, तर सडक कसैले बन्द गरिदिएको छ र?
होइन, हामीले कुस्ती खेल्न भएन। हामीले हाम्रो तर्फबाट अहिले आज पनि हाम्रो पार्टीको सदस्यसँग प्रचण्ड कर्णालीमा हुनुहुन्छ, हिजो बाँके बर्दियामा हुनुहुन्थ्यो, म आफै पनि लगातार अस्ति मात्र आएको, निरन्तर जनस्तरबाट हामीले आवाज उठाउने कुरा गरेकै छौँ। के बन्दुक उठाउन मिलेन? हिजो बन्दुक उठाएरै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गरिसकेका छौँ।
बन्दुक त पहिला उठाइसक्नुभयो।
हाम्रा मुद्दा संविधानमा संस्थापित गरिसकेका छौँ। त्यस कारण हाम्रो तर्फबाट जनस्तरबाट, मिडियाबाट, कूटनैतिक ढङ्गबाट र सम्बन्धित कमिटी जस्तो सार्वजनिक लेखा समिति बैठक हामीले आह्वान गर्न जबरजस्ती दबाब दिएको हो।
तपाईँहरू प्रतिपक्षको बेन्च, तपाईँहरू सत्तामा होइन, सत्ता छोडिसकेपछि प्रतिपक्षमा गइसकेपछि प्रतिपक्षको बेन्चमा पनि तपाईँहरू गलिसकेको हो।
प्रतिपक्षको बेन्चमा जबरजस्त हामीले हाम्रा मुद्दा उठान गरे, राष्ट्र जनता मुद्दा उठान गर्ने पार्टी माओवादी पार्टी हो। तपाईँले देख्न सक्नुहुन्छ संसद चलिसकेपछि अनुभूति हुन्छ कि वास्तवमा सदनभित्रबाट निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी आउने छैन।
कतै तपाईँहरू एमालेसँग भिडिरहेको, काङ्ग्रेससँग अलिकति मौन देखिरहँदा यता आरजु देउवा राणालाई जेसुकै भने पनि शेरबहादुर देउवालाई कि त प्रधानमन्त्रीको प्रस्तावक बनाउने कि त उनले चाहिँ तपाईँका अध्यक्षलाई चाहिँ प्रस्ताव गरेर प्रधानमन्त्री बन्ने खेलमा हुनुहुन्छ, त्यस कारणले गर्दा यो सरकार ढल्छ भन्ने भाष्य खडा गरिरहनु भएको छ, ओलीलाई विरोध गरिरहनु भएको छ, काङ्ग्रेसप्रति मौन बसिरहनु भएको छ भने कतै तपाईँहरू र कङ्ग्रेस मिलेर यो सरकार ढलाउन थालेको त होइन?
होइन, त्यो बारेमा हामी सरकार, मैले अघि नै भने सरकार हाम्रो प्राथमिकता छैन। हाम्रो प्राथमिकता भनेको सुशासन, समृद्धि, सामाजिक न्याय नै हो। राष्ट्र जनताको हितलाई केन्द्रमा राखेर गर्ने गतिविधि नै हो। हाम्रो प्राथमिकता जे हो त्यही प्राथमिकता जगमा उभिएर हामी जनतामा जान्छौँ। जनता हामीप्रति पैदा भएको जो आकर्षण छ, विश्वास छ, त्यसलाई सङ्गठनमा बदल्छौँ।
पक्का हो?
हामी 84 प्रतिपक्षमा बस्छौँ।
पक्का हो?
हो, सरकार विहीन अवस्था त हुन दिइन्न, कोही बाइचान्स सरकार ढलो गलो भने हामी कसैलाई समर्थन गरौँला, तर हामी मन्त्री बन्दैन, प्रधानमन्त्री बन्दैन।
तपाईँलाई मैले पक्का हो भनेर किन सोधिरहेको छु थाहा छ?
होइन, पक्कै हो, होइन,
तपाईँलाई म किन सोधिरहेको छु भने केन्द्रीय कमिटीको बैठक बस्दा 84सम्म हामी प्रतिपक्षमा बस्ने, सङ्गठनलाई सुदृढ गर्ने, जनतासम्म मुद्दा पुर्याउने, आफ्नो तर्फबाट भएका कमी कमजोरीलाई जनतासँग लैजाने, शक्तिलाई चाहिँ लिएर एक्लै लडेर आउने भनेर तपाईँहरू भन्नुभएको थियो।
सच्याउने हो।
अहिले आएर त यो सरकार ढल्छ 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 भनेर भन्न थाल्नुभयो भने तपाईँहरूको पार्टीको कुनै पनि कमिटीले वैचारिक रूपमा र राजनीतिक रूपमा यो सरकार ढाल्नुपर्छ भनेर म्यान्डेट त दिएको छैन, तर पार्टी अध्यक्षले यो भन्दै हिँडिरहनु भएको छ भने कतै तपाईँहरूलाई यो सरकार ढाल्नको निम्ति कसैले त्यो शक्तिको हावा त भरिदिरहेको छैन
है, त्यो आशंका गर्नु पर्दैन। यहाँ थाहा छ सरकार आफ्नै कारणले ढल्छ, होइन, आफ्नै कारणले गल्छ, तर हाम्रा कारणले हामी ढाल्दैनौँ। हामीले एकदम पटक पटक मैले यहाँ दोहोऱ्याइसकेँ। हामी 64मा हामी निर्वाचनमा गयौँ, होइन, 64मा जनताले विश्वास गर्यो, त्यसपछि हामी असली परीक्षामा जान पाएको छैनौँ। 70मा हामी निर्वाचनमा जाँदा 69मा पार्टीको झन्डै 60% नेता कार्यकर्ता लिएर वैद्यजी फुट्नुभयो। 74मा हामीले एमालेलाई ठुलो बनायौँ, 79मा काङ्ग्रेसलाई ठुलो बनायौँ। त्यही कारण 84मा जाँदा हामी एकल निर्वाचनमा जान्छौँ, जनतालाई विश्वास गर्छौँ, जनताका मुद्दा उठान गर्छौँ, विकास समितिका मुद्दा हामी प्रष्ट छन्, ती मुद्दा लिएर जनतामा जान्छौँ। त्यस कारण अब हामी एकल निर्वाचनमा जाने, जनसेवा, जनपरिचालन र चाहिँ जनसङ्गठनमा ध्यान दिइन्छ, विकासमा ध्यान दिइन्छ, सुशासन समृद्धिमा जोड गरिन्छ, सामाजिक न्यायमा जोड गरिन्छ। तर अब सरकारतिर कर्के नजर किन लाग्दैन भन्दा सुशासन समृद्धि र सामाजिक न्यायको मुद्दा कङ्ग्रेस एमालेको सहकार्य मेल खाएन। अब मेल नखाने पार्टीसँग हामी सहकार्य गर्दैनौँ,
भने तपाईँको पार्टी अध्यक्षलाई 84 पूर्व, 84को चुनाव पूर्व फेरि प्रधानमन्त्री बनाउने तपाईँहरू लिगलिग दौडमा हुनुहुन्न?
त्यहाँतिर हाम्रो ध्यानै हुँदैन।
यदि त्यो अवस्था आएछ भने पनि तपाईँहरू कसैलाई समर्थन गर्नुहुन्छ, आफै प्रधानमन्त्री बन्नुहुन्न?
तर हामी मन्त्री पनि बन्दैनौँ, प्रधानमन्त्री मात्र होइन।
तपाईँले भनेको कुरा त रेकर्ड रहन्छ, यो कुरालाई चाहिँ कार्यान्वयन गर्न सक्नुहुन्छ?
यो रेकर्डेड हो, रेकर्डेड यही गर्नै पर्छ। अहिले आवश्यकता यही हो, कङ्ग्रेससँग मिलेर सहकार्य गर्दा नि हामीलाई अप्ठ्यारो हो।
तपाईँले मलाई के भन्नुभएको छ थाहा छ? हामी सरकार ढाल्ने कुरामा त छैनौँ, यदि बाई चान्स सरकार ढल्ने अवस्था आयो भने प्रधानमन्त्री बन्ने कुरा त परे जाओस्, हामी मन्त्री पनि बन्दैनौँ भनेर भन्नुभएको छ।
छैनौँ ढलो भने मन्त्री पनि बन्दैन हो। राज्य त सरकार विहीन त बन्दैन, समर्थन त कसैलाई गर्नुपर्ने हुन्छ, तर अरू नै बन्छन्।
पक्का हो,
यो एकदम यो त लेखेर राख्नुहोस्, यो रेकर्डेड हो।
रेकर्डमा रहन्छ यो। तपाईँलाई म यही कुरा फर्काएर सोध्छु फेरि।
त्यसो नगरिकन के हुन्छ, अब यो मुलुकको विकास समिति नेतृत्व गर्न सकिन्न, संघीयतालाई संस्थागत गर्न सकिन्न, संविधान लेखेका मौलिक हक जो 31वटा मौलिक हक छन् त्यो 31वटा मौलिक व्यवहारिक कारण हुँदैन, नेपाली जनताको दीर्घकालीन समस्या समाधान हुँदैन। त्यसकारण जनताको समस्या समाधान नहुने सरकारमा किन सहभागिता जनाउने?
अहिले सङ्ख्यात्मक रूपमा झन्डै 2/3 नजिकको सरकार छ। संविधान संशोधन र आर्थिक स्थायित्व र राजनैतिक स्थायित्वको निम्ति बनेर सरकार बनेको हो। जो घोषित 7 बुँदे नारा थिए, सम्भवतः ती 7वटा बुँदातर्फ सरकार खास उन्मुख भएको देखिन्न। अब सदन बन्धक छ, सदन चल्न सकिरहेको अवस्था छैन, मन्त्रीहरूले पनि खास पर्फर्मेन्स दिन सकिरहेको अवस्था छैन, संसदीय समितिमा पनि मान्यज्यूहरूले मान राख्न सकेको जस्तो अवस्था देखिन्न। खास विषयमा भन्दा बढी व्यक्तिवादी एजेन्डामा, व्यक्तिवादी विषय केन्द्रित मान्यहरूले हिलो छ्यापाछ्याप गरेको जस्तो परिस्थिति किन देखिएको छ मान्यज्यू?
होइन, यहाँले भन्नु एउटा कुरा त जो 7 बुँदे सहमति भनिएको छ त्यो 7 बुँदे सहमति तपाईँको हातमा आएको छ, मेरो हातमा त आएको छैन, प्रतिनिधि सभालाई थाहा छैन। हामीले देखेको त्यो राति 12 बजे एउटा चाहिँ बिचौलिया व्यापारीको घरमा शेरबहादुर देउवाजी र ओलीजीले हस्ताक्षर गरिरहेको चाहिँ देखियो, तर आजको दिनसम्म त्यो सार्वजनिक भएको छैन। किन भएन? यो बहस कहीँ उठिएको छ, किन नभएको? यत्रो चाहिँ लुकाएर राख्नुपर्छ 7 बुँदे त्यहाँ, किनभने त्यहाँ बदमासी छ। यो व्यवस्थामा बस्ने, यो व्यवस्थालाई कमजोर बनाउने, बदनाम गराउने, त्यसपछि सङ्घीयता खारेज गर्ने, समानुपातिक समावेशी हटाइदिने, स्थानीय तह घटाइदिने, मुलुकलाई एकात्मक केन्द्रित शासन व्यवस्थामा लैजाने बुद्धि 7 बुँदे सहमति हो, त्यो बाहिर आएको छैन। मैले यसैको
त्यो त उहाँहरूले किन हटाउनु होला र? सबैभन्दा बढी समानुपातिक समावेशितामा सिट उहाँहरूकै छ, सङ्घीयतामा सबैभन्दा बढी सिट उहाँहरूले नै पाउनु भएको छ भने उहाँहरूको निम्ति त झन् कार्यकर्ता व्यवस्थापन गर्ने ठाउँ बनाएको छ नि।
अनि होइन होइन त्यो होइन हो,
उहाँहरूको श्रीमतीले ठाउँ त्यो समानुपातिकको महिला सिट 1 नम्बरमा हुनुहुन्छ, तपाईँलाई थाहा छ त, भने उहाँहरूले किन हटाउनुहुन्छ?
उहाँ होइन, उहाँलाई मन परेको छैन यो व्यवस्था, किनकि गरिबका त्यहाँ त दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपजाति उस्तै लिएर आउनु पर्यो। हिजोको जस्तो सामन्त जमिनदार दलाल नगरसार मात्र बस्ने ठाउँ हो नि त। हो, जनता अधिकार सम्पन्न भएको कुरा उहाँहरूलाई मन परेको छैन। त्यस कारण उहाँहरूले यो संहितालाई संस्थागत गर्न दिनुभएको छैन, संविधानको सफल कार्यान्वयन गर्न दिनुभएको छैन। अहिले पनि सरकार बनेको 6 महिना भयो, विधेयकहरू 23वटा विधेयकहरू समितिमा छन्, सदनमा छन्, तिनै विधेयक प्रतिस्थापन गर्न के गर्नुहुन्छ, अध्यादेश जारी गर्नुहुन्छ अलोकतान्त्रिक ढङ्गले। त्यस कारण ऐन कानुन बनाउन नदिने, सरकार सञ्चालन हुन नदिने, स्थानीय सरकार र प्रदेश सरकारलाई हातखुट्टा बाँधेर राखिदिने, त्यसपछि काम छैन भन्ने प्रक्रियाको नेतृत्व अहिले कङ्ग्रेस एमाले गरेका छन्। त्यस कारणले होइन, मैले यही जोड्नु, त्यस कारणले गर्दा स्वभावले यो अहिलेको प्रतिनिधि सभामा क्रान्ति परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू कमजोर छन् अङ्कगणित हिसाबले, हो, प्रतिगामी र यथास्थितिवादीहरू छन्, हाबी छन्।
संसदीय समिति पनि नामका मात्रै किन भए?
त्यस भइसकेपछि के भन्छ, आफूलाई मन नपरेको व्यवस्थामा गइसकेपछि यो व्यवस्थालाई कहाँ सक्रिय बनाउँछन्? संसदीय समितिका प्रमुखहरू उहाँहरू हुनुहुन्छ, हो, प्रमुखले बैठक नबोलाएपछि, एजेन्डा नल्याइसकेपछि संसदीय समितिहरू चल्दैनन्।
अहिलेको संसद र अहिलेको संसदीय समितिमा अग्रगमनको दिशा समाउने, अग्रगमनको पक्षमा रहेको पार्टी त्यस भए एकीकृत माओवादी केन्द्र मात्रै हो।
तपाईँहरूको नजरमा कि अरू पनि छन्?
होइन, हाम्रो नजरमा भनौँ हुन्छ यिनै परिवर्तन मुद्दा संस्थागत गर्न हामी जस्ता हजारौँले बलिदान गरेर ल्याएको पार्टी हो।
त्यो मैले बुझेँ, तर आज तपाईँहरूको अन्डरस्ट्यान्डिङमा
अनि तपाईँले भने जस्तो माओवादी के हो त भने यो परिवर्तनका सबै मुद्दा उठान गर्ने पार्टी माओवादी हो।
त्यो पनि मानियो, त्यो नमान्न पर्ने कुरा छैन, त्यो पनि
अनि परिवर्तन मुद्दा संस्थागत गर्ने पार्टी माओवादी हो। अहिलेको सन्दर्भमा सुशासन, समृद्ध, सामाजिक न्यायको नयाँ मुद्दा, नयाँ एजेन्डा जो मुलुकलाई चाहिएको छ त्यो मुद्दा स्थापित गर्ने, सरकारमा गएर स्थापित गर्ने पार्टी माओवादी हो। कङ्ग्रेससँग सहकार्य गर्दा गर्दै बालकृष्ण साँडेलाई जेल हाल्ने, एमालेसँग सहकार्य गर्दा गर्दै टोबा रायमाझीलाई जेल हाल्ने तागत मुख्य सचिवसँग सँगै बस्दा बस्दै चाहिँ अनुसन्धान दायरामा पठाउने तागत राख्ने पार्टी माओवादी हो। त्यस कारणले गर्दा माओवादी पार्टी परिवर्तन पक्षधर होइन भन्ने आशंका गर्ने ठाउँ छ र भने हो।
भनेको अहिले तपाईँहरू मात्रै हो भन्न खोजेको कि मैले यति कुरा त क्लियर गरिदिनुहोस् न।
अनि यहाँलाई त थाहा छ नि, हिजो टाउका मूल्य तोक्नेहरू को को थिए, बैलगाडा चढेर अमेरिका पुग्न नेपालमा गणतन्त्र आउनु एउटै हो भन्ने पात्रहरू को को थिए थाहा छैन?
सत्ताको गुलियो पाउँदासम्म गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु हो भन्ने पनि प्यारो हुने, तपाईँहरूको टाउकाको मूल्य तोक्ने पनि तयार प्यारा हुने, अझै मिलेर टाउकाको मूल्य तोक्ने र काटिन तयार हुनेहरू पनि मिलेर काङ्ग्रेसले हैँसा हतौडामा भोट हाल्नुपर्ने, त्यसै गरी काङ्ग्रेसीले हैँसा हतौडामा हाल्नुपर्ने, माओवादीलाई चाहिँ रुखमा हाल्नुपर्ने, ती सबै कुरा प्यारा हुने, आज आइसके पछाडि सबै पश्चगमनको बाटोतर्फ उन्मुख हुने भन्ने तपाईँको कुरालाई मैले त पत्याइदिउँला, यो क्यामेराले पनि पत्याइदेला, तर जनताले पत्याउँछन् सर?
यहाँले बुझ्नु पऱ्यो कि माओवादी एक्लैले परिवर्तन मुद्दाहरू संस्थागत गर्न नसक्ने परिस्थिति पैदा भइसकेपछि स्वाभाविक संविधान निर्माणपछि संविधान कायम गर्ने प्रक्रियामा हामीले भले हाम्रै भारी हो यो संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक र सामाजिक न्यायसहितका मुद्दा माओवादीकै मुद्दा हुन्। संविधान संस्थागत गरियो जनताको दबाबमा, तर कङ्ग्रेस एमाले घिसार्दै लतार्दै आए। त्यसपछि हामी एक्लैले यो मुद्दालाई चाहिँ अब अगाडि बढाउन नसक्ने भए त कहिले कङ्ग्रेसलाई भारी बोकेका छौँ, कहिले एमालेलाई भारी बोकेका छौँ हो। जब यो मुद्दा चाहिँ उनीहरूले विपरीत गतिविधि गर्न थाल्छन् त्यसपछि के हुन्छ, सङ्घर्ष र सहकार्य बदलिरहेको छ। तर हाम्रो दृष्टिकोण प्रष्ट छ, हामीले परिवर्तनलाई केन्द्रमा राखेर होइन, संहितालाई केन्द्रमा राखेर, समाजवादलाई केन्द्रमा राखेर, संविधानलाई केन्द्रमा राखेर हाम्रो सहकार र सङ्घर्ष बदलिरहन्छ।
हुन्छ हुन्छ।
तर राष्ट्र र जनता विरोधी गतिविधि गर्न लागिसकेपछि के हुन्छ, हामी उहाँहरूसँग सहकार्य गर्न सक्दैनौँ।
तपाईँको पार्टीको भातृ संस्थाको चुनावी चर्चामा आउनुभन्दा अगाडि म एउटा प्रसङ्गबाट यो संवादलाई म बिट मार्न चाहन्छु।
ठिक छ, ठिक।
यदि यो सरकार ढल्ने परिस्थिति आयो, नेपाली कङ्ग्रेसलाई तपाईँहरूले सरकारमा सहभागी नभइकन विश्वासको मत दिने अवस्था आयो भने, जो आरजु देउवा राणाको प्रसङ्ग जो तपाईँले उठाउनु भएको छ नि, यदि शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्नुपर्ने अवस्था माओवादी केन्द्रलाई आयो भने पनि आरजु देउवा राणालाई कारवाही गर्नुपर्छ भन्ने कुरामा आज तपाईँको जे स्टेटमेन्ट छ, जे मत छ, जे भावना छ, जे लागेको छ, यो रहिरहन्छ कि बदलिन्छ?
सत्य सत्तापक्ष र प्रतिपक्ष हुँदैन, सत्य सत्य हुन्छ। हजार तर्क हुन सक्छन्, सत्य एउटै हुन्छ। सत्य के हो भन्दा अपराध कर्मको आधारमा जो कोही भए पनि दण्डित हुनुपर्छ। यो मेरो मान्यता चाहिँ जो कोही होस्, सत्तामा होस् या बाहिर होस्, त्यो दृढतापूर्वक गरिरहन्छ,
तपाईँको मान्यता आज नेपाली राजनीतिमा त यसैको नैतिक सङ्कट त फेरि यसैको छ नि, छैन र?
होइन, रहिरहनुपर्छ। हो, अपराध कर्मको आधारमा सम्बन्धित व्यक्तिलाई दण्डित हुन्छ, राज्यको दुरुपयोग हुन, तटस्थता निष्पक्षता आधारमा राज्यका संरचनालाई आफ्नो न्याय सम्पादन गर्न स्वतन्त्र छोडिदिनुपर्छ भन्ने मान्यता म दृढ रहन्छु, म दृढ रहन्छु, दृढतापूर्वक भिडिरहन्छु।
तपाईँ यो विषयमा भिडिरहन सक्नुहुन्छ? पार्टीलाई पनि त्यसमा भिडाउन सक्नुहुन्छ?
होइन, पार्टीलाई पनि लिएर जानुपर्छ, लिएर जानुपर्छ।
हुन्छ, म तपाईँको पार्टीको अब क्रान्तिकारीको चुनाव जो हुँदैछ भोलि, तपाईँहरूले 32 वर्षे उमेर हद त लाउनुभयो निर्वाचनमा, तर अहिले त गुटै पक्षका उम्मेदवार जस्तो देखिन्छ। खास तपाईँ केन्द्रीय नेता सांसद भएको नाताले यो विद्यार्थीको चुनावलाई चाहिँ कसरी हेर्नु भएको छ?
स्वभावले नयाँ परिवेश सृजना भएको छ। नेतृत्व भनेको आवश्यकता र आकस्मिकताको सम्मिलन हो। परिस्थितिले अब साँच्चैकै क्षमताहरूको केन्द्रीकरण गर्छ। अब सम्बन्धित हामीसँग 2323 जना 24 जना चाहिँ अब प्रतिनिधिहरू छन्, विद्यार्थी चाहिँ भोटरहरू भनौँ, उहाँहरूले मतदान गर्नुहुन्छ र उहाँहरूले पत्याएका पात्रहरूले अब के भन्छन्, विद्यार्थी आन्दोलनको नेतृत्व गर्छन्। त्यस कारणले गर्दाखेरि अब तपाईँले भन्नुभयो गुटहरू अनि देख्दा त्यस्तो देखिन्छ, तर छान्ने त तिनै विद्यार्थीहरूले हुन्। छान्ने माओवादीभित्रकै जनवरी सङ्गठनका नेताहरू छान्ने हुन्छ। अब यसले नयाँ परिस्थिति सिर्जना गर्छ, नयाँ क्षमता प्रतिभाहरूलाई कमसेकम नयाँ प्लेटफर्म दिन्छ है। नयाँ प्रतिभाहरूले पनि अब प्लेटफर्ममा गएर नेतृत्व गर्ने पर्न दिइँदैन।
कतै केन्द्रीय नेताको छाया त्यहाँ पर्ने त होइन,
मलाई लाग्छ विद्यार्थीहरू आफै सचेत छन्, विवेकको सत्ता प्रयोग गर्छन्, आफ्नो नेता आफैले चुन्छन्, त्यहाँ निष्पक्ष र तटस्थता चाहिँ अब कायम गरिन्छ। अनावश्यक राजनीतिक हस्तक्षेप, पार्टी हस्तक्षेप हुँदैन,
कतै गुटले फलानुलाई मतदान गर भनेर व्हिप त लागेको छैन?
त्यो हस्तक्षेप हुँदैन होइन। विवेक स्वतन्त्र ढङ्गले आफ्नो विवेक प्रयोग गर्ने विषयमा विद्यार्थीहरू स्वतन्त्र छन्।
तपाईँहरूको पार्टीमा सङ्गठन नेतृत्व छनौटमा टीके प्रथाको आरोप लाग्थ्यो नि, त्यो अहिले विद्यार्थीमा भङ्ग भयो, यसको सङ्केत चाहिँ के हो?
हो, होइन, यस्तो छ, हामीले विधान अधिवेशनमा प्रश्न लेखेका छौँ, आन्तरिक जनमतको उच्चतम अभ्यास गर्ने, निर्वाचन प्रणाली मार्फत नेतृत्व निर्वाचित गर्ने भनेर हामीले विधान अधिवेशन लेखेका छौँ।
अब तपाईँको पार्टीको महाधिवेशनमा पनि
अब आगामी महाधिवेशनमा के हुन्छ, निर्वाचन प्रक्रियाबाट मात्र नेतृत्व छनौट गरिन्छ। हाम्रो अध्यक्ष प्रचण्डले पनि के गर्छ, ढ्वाङ थाप्नुहुन्छ। अब कसैले कोही प्रतिस्पर्धी बन्ला नबन्ला एउटा पाटो छ, कोही बन्न आयो भने उहाँले प्रतिस्पर्धा गर्न पाउने अधिकार के हुन्छ, सुरक्षित हुन्छ।
भनेको अब टिके प्रथाबाट पार्टी चाहिँ तपाईँहरूले चलाउनुहुन्न?
होइन, अब बदलिएको परिस्थिति अनुसार हामीले नयाँ क्षमता प्रतिभाहरू केन्द्रीकरण गर्नुपर्छ। समाजवादी क्रान्तिको नेतृत्व गर्न लायकको पार्टी निर्माण र नेतृत्व निर्माण गर्न पनि हामीलाई के चाहियो, नयाँ प्रक्रियामा जान निर्वाचन विधिलाई त हामीले अङ्गीकार गर्छौँ। र यो अहिले विद्यार्थीबाट एउटा शिक्षा पनि हुन्छ, विद्यार्थीबाट बाहिरिएका हामी झन्डै 500-600 नेता छन्, उहाँहरूले सङ्गठनमा नयाँ पार्टीमा गएर नयाँ गति पनि पैदा हुन्छ, नयाँ भाइब्रेट पनि गर्नुहुन्छ उहाँहरूले, होइन। यसले जमेको पोखरी कहीँ छ भने त्यहाँ ढुङ्गा हानेर फेरि गडगडाउँदो नदी, माओवादीलाई गडगडाउँदो नदीकै रूपमा चाहिँ बगाउने तागत अब पछिल्लो समयमा नयाँ पुस्ताले राख्छ।
हस्, संवाद श्रृङ्खलामा सहभागी हुनुभयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।